आफूलाई लिटिल बुद्ध भनेर देखाउँदै आएका रामबहादुर बमजन को उनले गरेको अपराध, उनले गरेका क्रियाकलापहरू बाहिर स्वयं आएर सम्बन्धित युवतीहरूले, हाम्रो छोरीहरूले भन्दै आएको अवस्थामा पनि अहिलेसम्म किन कारवाही हुन सकेको छैन, उनलाई किन पकडिएको छैन र यस विषयमा कारवाही अगाडि के बढाइरहेको छ प्रहरीले? र सुन्नमा आएको छ प्रहरीले दिएको प्रतिक्रियामा कि हामी पकड्न सक्ने अवस्थामा छैनौँ भनेर, के कति कारणले उनीमाथिको कारवाही अगाडि बढेको छैन, यस सम्बन्धी म जानकारी चाहन्छु। धन्यवाद।
माननीय अनिता देवकोटा।
सभा अध्यक्षज्यू, गृहमन्त्रीज्यूले निर्मला बलात्कारपछि हत्याकाण्डको कुराहरू हामी अत्यन्त संवेदनशील छौँ भनेर भन्नुभयो। आजसम्म पनि एक हप्ताभित्रमा हामी पत्ता लगाएर सार्वजनिक गर्छौँ भन्ने सरकारको एक हप्ता कति दिनको हुन्छ र अहिलेसम्म निर्मला बलात्कारपछि हत्याको सार्वजनिक गर्न नसक्ने र थुप्रै निर्मलाहरूको बलात्कारपछि हत्या भएको छ। सरकारले ती
माननीय जितन नारायण देव।
प्रस्तुतिमा प्राकृतिक प्रकोपको चर्चा गर्नुभयो। हाम्रो मुलुकमा जाडोमा शीतलहरको प्रकोप, वर्षामा बाढी पहिरो र सुखायाममा आग लागि यो चाहिँ नियमित आकस्मिकता जस्तो भइराखेको छ। अब यो चैत्र वैशाखबाट पुरै तराई मधेसमा अब हुरी बतासको समय हो र मुलुकमा भइराखेको नियमित आकस्मिकता जस्तै फेरि गाउँका गाउँमा आगलागी हुने र घरहरू जल्ने, धनजनको क्षति हुने। त्यसकारण प्रिभेन्टिभ मेजरको रूपमा यो समस्याबाट बच्नको लागि सरकारको के तयारी छ, त्यसबारेमा म जान्न चाहन्छु। धन्यवाद।
माननीय रामप्रीत पासवान।
अध्यक्ष महोदय, अन्तर्जातीय बिहे गरेकै कारण दलित युवा अजित मिजारको शव 2.5 वर्षदेखि अहिले पनि अस्पतालमा सरिरहेको अवस्था छ र यो विषयमा माननीय गृहमन्त्रीजीको ध्यान आकर्षण गराउनको लागि हामी दलित सांसदहरू मिलेर 3 महिना अगाडि ध्यान आकर्षण गराएका थियौँ, तर अहिलेसम्म त्यो विषयमा सरकारले के ठोस कदम चाल्यो त्यो अहिलेसम्म हामीले थाहा हुन सकेको छैन र सब त्यही अस्पतालमै छ। र पोस्टमार्टम रिपोर्ट नै गलत बनाएर प्रहरीले दोषी उम्काउन खोजेको ठहर व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले गरेको थियो। गजुरी प्रहरी र गजुरी स्वास्थ्य चौकीले युवतीको माइती पक्षको प्रलोभनमा परेर मिजारले आत्महत्या गरेको रिपोर्ट बनाएको ठहर उपसमितिले गरेको थियो, तर यो विषय अहिलेसम्म त्यतिकै अल्पत्र परेको छ। यसमा चाहिँ सरकारको ध्यान के छ, सरकारको चाहिँ त्यो सोच के छ, त्यो चाहिँ यो सदनलाई जानकारी गराइदिनको लागि म माननीय गृहमन्त्रीसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय रामनारायण भण्डारी।
अध्यक्ष महोदय, निर्मला पन्तको बलात्कार पछिको हत्या सम्बन्धमा हामीले पहिला कारवाही होस् भनेपछि निलम्बन भयो। अब निलम्बनले पुग्दैन, यसलाई त बर्खास्त गर्नुपर्छ भनेपछि बर्खास्त भयो। अब हामीले फेरि यही सदनमा भनेका थियौँ, उसलाई डिसिप्लिनरी एक्सनले पुग्दैन, प्रमाण लोप गरे बापत फौजदारी संहिता अनुसारको मुद्दा चलाइयोस् भन्ने कुरा राखिएको थियो। डिसिप्लिनरी एक्सन मात्र भयो कि फौजदारी अपराध संहिता अनुसार मुद्दा नै चलाएर अपराध दण्डनीय गराउनको निम्ति काम भयो, त्यो चाहिँ नि प्रष्ट भएन, खुलाइदिनु पर्यो।
माननीय बिन्दा देवी आले राणा।
अध्यक्ष महोदयको माध्यमबाट गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। उहाँले चाहिँ महिला हिंसा अथवा यौन हिंसा सम्बन्धमा सरकारले तीव्रताका साथ अनुसन्धान गरेको भन्नुभएको छ। यो चालु आर्थिक वर्षमा प्रदेश नम्बर 2 मा 160 भन्दा बढीजना महिला बलात्कृत भएका छन्। त्यसमा चाहिँ आजसम्म 58जना अझै फरार छन्। कस्तो तीव्रताका साथ अनुसन्धान भएको यसको बारेमा स्पष्ट गर्न अनुरोध गर्दछु।
मान्य सदस्यहरू, अब म माननीय गृहमन्त्री रामबहादुर थापालाई मान्य सदस्यले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, म फेरि पनि यहाँ जिज्ञासा र थप चासो उठाउने मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
विशेष गरेर यो सुन तस्करीसित सम्बन्धित विषय फेरि सुन तस्करलाई चाहिँ ध्वस्त, सञ्जाललाई ध्वस्त बनाइयो त भनियो, तर कञ्चनपुरमा फेरि पनि 18-23 किलो सुन फेरि पक्रियो र फेरि ठाउँ ठाउँमा सुनहरू पक्रिने काम जारी नै छ। कसरी ध्वस्त भयो भन्ने सवाल मान्यज्यूले उठाउनु भएको छ। मैले यो सुन तस्करीको सञ्जाललाई ध्वस्त बनाइयो भन्ने सन्दर्भ चाहिँ त्यो 33 किलो सुनको जो सञ्जाल थियो चाहिँ त्योसित रिलेटेड कुरा हो चाहिँ। त्यस कारणले त्यो सञ्जाल चाहिँ अहिले पूर्णतः ध्वस्त भएको छ। अहिले त्यो सञ्जाल अहिले छैन। निश्चय पनि तस्करहरूले फेरि नयाँ बाटोहरू, नयाँ चाहिँ उपायहरू अवलम्बन गरेर अब छुटपुट रूपमा त्यो सुन तस्करीहरू अहिले भइरहेको यी जो घटनाहरूले पनि त्यो पुष्टि गर्छन् र त्यसलाई ती सञ्जालहरूलाई पनि जो नयाँ सञ्जालहरू, नयाँ रुटहरू जो तस्करहरूले अहिले अवलम्बन गरिरहेका छन्, प्रयोग गरिरहेका छन्, त्यसलाई पनि ध्वस्त पार्ने कुरामा सरकार लागिरहेको छ र ती पनि ध्वस्त नै हुनेछन्। र अर्को यो ठुलो माछाको कुरा फेरि पनि यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ। ठुलो माछाहरू त फेरि परेकै छैनन्। ठुलो माछा भन्नाले यहाँहरूले कसलाई भन्न खोज्नु भएको त्यो अलि स्पष्ट भएन। ठुलो माछा भनेको चाहिँ कहीँ मन्त्रीहरूलाई अथवा चाहिँ त्यतातिर इङ्गित हो कि कुनै चाहिँ राजनैतिक नेतृत्वलाई तपाईँहरूले इङ्गित गर्न खोज्नुभयो कि माननीयज्यूहरूले भन्ने प्रश्न अलि स्पष्ट भएन चाहिँ। त्यस कारण यहाँ ठुला माछाहरू यो तस्करीसित, यो 33 किलो सुन तस्करीसित जो सम्बद्ध चाहिँ ठुला माछाहरू, यसका लगानीकर्ताहरू, यसका चाहिँ अरू जो सम्बद्ध चाहिँ व्यक्तिहरू चाहिँ ती मूलभूत रूपमा अहिले कानुनको कटघरामा आइसकेका छन्। केही ठुला माछाहरू अझै पनि जालभन्दा बाहिर छन्। तिनीहरूलाई समात्ने प्रक्रिया, तिनीहरूलाई चाहिँ फेरि जालमा ल्याउने प्रक्रिया जारी छ। अहिले पनि तपाईँले सुनिराख्नु भएको छ, जो जो नेटवर्क थियो चाहिँ दुबई, थाइल्यान्ड, ब्याङ्कक र काठमाडौँ, यो चाहिँ ट्रायङ्गलमा चाहिँ यो सञ्जाल थियो चाहिँ। सुन तस्करीका अरू सञ्जालहरू पनि छन्, थिए चाहिँ। भने यो मूलभूत रूपमा यो जो सञ्जाल जो वर्षौंदेखि चाहिँ यहाँ सुन तस्करी मूलभूत रूपमा चाहिँ ठुलो मात्रामा चाहिँ सुन तस्करी यही सञ्जाल यही रूप मार्फत भइरहेको थियो भने त्यो चाहिँ पूर्णतः ध्वस्त भएको भन्नेसित मेरा भनाइ चाहिँ सम्बन्धित थिए। पूर्णतः चाहिँ सबै सुन तस्करीका सबै सञ्जालहरू चाहिँ ध्वस्त भयो भन्नेसित मेरो भनाइ थिएन। त्यसरी बुझिदिन म अनुरोध गर्दछु। र ती ठुला माछाहरू जो बाँकी छन् तिनीहरूलाई जो अझ पनि जालभित्र बाहिर छन् तिनीहरू ल्याउने प्रक्रिया जारी नै छ, तिनीहरू पनि आउने नै छन्। र यहाँ यही सुनसित सम्बन्धित प्रश्नहरू पनि यो भर्खरै सायद यो धादिङसित सम्बन्धित विषय हो चाहिँ। र यहाँ केही सुनहरू त्यहाँ समातिए र त्यो सुनहरू भनेर त्यसलाई राजस्वमा बुझाइयो, तर पछि चाहिँ त्यो पित्तल भन्ने आयो भन्ने सूचनाहरू यहाँ आए। यो कुराहरू अहिले छानबिनमा छ। निश्चय पनि सम्बन्धित निकायले चाहिँ, किन प्रहरीले चाहिँ सुन तस्करी जति पनि आउँछ त्यसलाई चाहिँ राजस्वमा बुझाउँछ, त्यस कारणले चाहिँ त्यहाँ मुचुल्का गरेर त्यो बुझाइएको हो। तर पछि त्यो फेरि यो पित्तल हो, त्यो सुन रहेछ भन्ने कुराहरू यहाँ आएको छ। त्यस कारण त्यो छानबिन त्यहाँ चलिरहेको छ। यसमा संलग्न चाहिँ किन या त त्यो झुट अथवा असत्य रिपोर्ट चाहिँ त्यहाँ बुझाइयो, चाहिँ सुन भनेर पित्तल बुझाइयो, या सुनै बुझाइएको थियो त्यो पित्तल फेरि कसरी भयो चाहिँ त्यो, यो कुराहरूको अहिले छानबिन चलिरहेको छ। र यो लिटल बुद्धको बारेमा जो विषयहरू अहिले अब सामाजिक सञ्जालहरू र मिडियामा आइरहेको छ र निश्चय पनि ती गम्भीर विषयहरू नै हुन् र यसलाई राज्यले गम्भीरतापूर्वक नै लिएको छ। र यो लिटल बुद्धको बारेमा चाहिँ सरकारले आफ्नो तर्फबाट छानबिन गरिरहेको छ र यो छानबिन गरिरहेको कुराहरू मिडियामा पनि आएका छन्, आम नागरिकलाई पनि त्यो थाहा छ। यसलाई सरकारले हल्का रूपमा लिएको छैन, यसलाई गम्भीर रूपमा नै लिएको छ। यो अर्को यो निर्मलासितै सम्बन्धित विषयहरू फेरि पनि माननीयजीले उठाउनु भएको छ। एक हप्ता भन्यो, यस्ता हप्ता त धेरै गए, कति दिनको हप्ता हुन्छ भन्ने सवाल उठाउनु भयो। हप्ता दिन चाहिँ सामान्यतः हामीले मान्दै आएको 7 दिनकै हुन्छ, त्यस कारणले त्यो अझ 700 दिनको हुँदैन छैन। त्यस कारणले यो कुरामा हामी स्पष्ट नै छौँ। मैले यो बारेमा भनिसकेँ कि यस्तै यो निर्मलाको हत्याको बारेमा त अनुसन्धान छँदैछ, अन्य विषयहरूमा पनि जो हत्याहरू भएका छन् त्यसमा सरकार गम्भीर रूपमा अनुसन्धानमा लागिरहेको छ। र मैले पटक पटक भन्ने गरेको छु कि अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने कुराहरूमा त्यो महिला हत्यासित सम्बन्धित अन्य अपराधसित सम्बन्धित होस्, हाम्रो प्रहरी प्रशासन राज्य चाहिँ त्यसमा मूलभूत रूपमा सफल छ। हामीले दाबी गरिरहेका छौँ कि जति पनि अपराध भएका छन् त्यसका चाहिँ अधिकांश हैन 95% अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउन राज्य सफल नै भएको छ। ती घटनाहरूले परिणामहरूले ती देखाइरहेका छन्, तर कतिपय घटनाहरूमा अझ पनि हामी सफल हुन सकेका छैनौँ र हामी त्यसमा प्रयासरत छौँ। यही निर्मला प्रकरणसित जो सम्बन्धित विषय हो यो।